के तपाईँ आफ्नो जीवनमा ठूलो परिवर्तन खोज्दै हुनुहुन्छ? के तपाईँलाई लाग्छ तपाईँ आफूले अझै आफ्नो वास्तविक क्षमता प्रयोग गर्न सकेको छैन? साथीहरू, आज तपाईँमाझ एउटा यस्तो अडियो बुकको सारांश प्रस्तुत गर्दैछु जसले तपाईँको सोचमा क्रान्ति ल्याउन सक्छ, तपाईँका प्राथमिकताहरूलाई पुनः परिभाषित गर्न सक्छ र तपाईँको सम्पूर्ण जीवनको दिशा परिवर्तन गर्न सक्छ। बुकको नाम हो 6 Powerful Way to Invest in Yourself। Yes audio बुकमा तपाईँले सिक्नुहुनेछ आफैमा लगानी गर्ने 6 अद्भुत तरिकाहरू जसले तपाईँको जीवनलाई नयाँ उचाइमा पुर्याउन मद्दत गर्छ। कल्पना गर्नुहोस्, यदि तपाईँले यी नियमहरू अपनाउनुभयो भने केवल एक वर्षमै तपाईँको जीवन पुरै रूपान्तरण भएको छ। सोच्नुहोस्, तपाईँको आत्मविश्वास बढेको छ, तपाईँ आफ्नो कर्तव्य र लक्ष्यप्रति दृढ हुनुहुन्छ, तपाईँको आम्दानी बढेको छ, तपाईँ शारीरिक रूपमा तन्दुरुस्त हुनुहुन्छ र सबैभन्दा ठूलो कुरा, तपाईँले मानसिक शान्ति हासिल गर्नुभएको छ। अब तपाईँ आफैलाई सोध्नुहोस् कि यो सम्भव छ? उत्तर छ, हो, यो सम्भव छ। तर त्यस्तो परिणाम पाउनको लागि तपाईँले यी 6 तरिकाहरू अपनाउनै पर्छ। धेरै मानिसहरूले आफैमा लगानी गर्दैनन्, तर सम्झनुहोस्, संसारको सबैभन्दा शक्तिशाली लगानी न त सुन हो, न त सेयर बजार, न घर जग्गा नै। सबैभन्दा ठूलो लगानी भनेको तपाईँ आफैमा गर्ने लगानी हो। यो भिडियोले तपाईँको भ्याल्यु 10 गुणासम्म बढाइदिन सक्छ। तर ध्यान दिनुहोस्, विशेष गरेर तेस्रो र चौथो तरिका अति महत्त्वपूर्ण छन्। यी दुईलाई धेरैजसो मानिसहरूले बेवास्ता गर्छन् र यहीँ गल्ती गर्छन्। यदि तपाईँले यसलाई इग्नोर गर्नुभयो भने तपाईँ आफ्नो जीवनको सबैभन्दा ठूलो अवसर गुमाउनुहुनेछ। त्यसैले साथीहरू, आफूलाई अपग्रेड गर्ने यो यात्राका लागि तयार हुनुहोस्। यो अडियो बुक अन्तिमसम्म सुन्नुभयो भने यो तपाईँको जीवनको सबैभन्दा उत्कृष्ट निर्णयहरूमध्ये एक बन्न सक्छ। तपाईँले सुन्नुभएकै होला, कतिपय मानिसहरू भन्छन्, फलानु किताब पढेर मेरो जीवन बदलियो। हो, तपाईँका लागि यो पुस्तक पनि त्यस्तै बन्न सक्छ। तर सम्झनुहोस्, आधा अधुरो ज्ञानले केही काम गर्दैन। त्यसैले एक चित्त भएर सुन्नुहोस्, भिडियो पुरै सुन्नुहोस्, सोच्नुहोस्, आत्मसात गर्नुहोस्, किनकि यो पनि आफैमा गरिएको लगानी नै हो। ढिला नगरी सुरु गरौँ आजको महत्त्वपूर्ण ज्ञान। Chapter 1, Invest in Learning। साथीहरू, आफैमा लगानी गर्ने सबैभन्दा पहिलो तरिका हो इन्भेस्ट इन लर्निङ, अर्थात् अध्ययन, सिकाइ वा ज्ञानमा लगानी गर्नु। लेखक भन्छन्, the more you learn, the more you earn। ज्ञान बढेसँगै आम्दानी पनि बढ्छ। मित्रहरू, तपाईँले स्कुल वा कलेजका किताबहरू मात्र पढेर पुग्दैन। कुरा वास्तविक सिकाइको हो, वास्तविक संसारको व्यवहारिक ज्ञानको हो। अर्थात् त्यो ज्ञान जसले तपाईँको सोच, निर्णय लिने क्षमता र पैसा कमाउने सम्भावनालाई बढाइदिन्छ। सानो हुँदा हामीले जे पनि पढ्यौँ, चाहे त्यो जीवनमा काम लागोस् वा नलागोस्, जे घोकाइयो त्यही रटियो, पढ्नसम्म पढियो। तर यसो विचार गर्नुहोस् त, हामी हिजो आज कति पढ्छौँ? पढ्दै पढ्दैनौँ भन्दा पनि हुन्छ। यसले हाम्रो ग्रोथलाई रोकिदिन्छ। सिक्नु भन्ने कुरा एउटा सिँढी चढ्नु जस्तै हो। यसले तपाईँलाई औसतबाट माथि उठ्ने शक्ति दिन्छ। अब सेल्फ एजुकेसनको कुरा गरौँ। तपाईँले आफैले छानेको ज्ञान, आफैले रोजेर पढेको किताब, भिडियो लेक्चरहरू, पोडकास्टहरू, अडियो बुकहरू वा कुनै विशेषज्ञ वा गुरुहरूबाट लिएको ज्ञान। अर्थात् यसरी बुझौँ, एउटा केटा थियो, उसले दैनिक युट्युबमा मोटिभेसनल भिडियोहरू हेर्थ्यो। यस्ता भिडियोहरू सुन्ने उसलाई बानी परिसकेको थियो। तर एक दिन उसले सोच्यो, अब सुनेर मात्र केही हुनेवाला छैन, सिकेको ज्ञानलाई व्यवहारमा लागू गर्नुपर्छ। उसले रबिन शर्माको एउटा किताब पढ्न थाल्यो, Who Will Cry When You Die। यही किताबबाट उसले एउटा साधारण अवधारणा सिक्यो, टाइम ब्लकिङ। टाइम ब्लकिङको अवधारणालाई आफ्नो दैनिक जीवनमा लागू गर्यो। त्यहाँ सिकाएको कुरालाई एक एक गरेर स्टेप बाई स्टेप फलो गर्यो। मात्र 15 दिनपछि त उसको दिनचर्या पुरै परिवर्तन भयो। पहिले दिनभरिमा एक दुईवटा मात्र काम गर्ने मानिस अब ऊ दिनभरिमा 5-6वटा काम गर्थ्यो र तनावमुक्त पनि थियो। ज्ञानको मतलब जानकारी सङ्कलन गर्नु मात्र होइन। यसको वास्तविक मतलब हो आफ्नो दिमागको संस्करण अपग्रेड दिनु। जसरी फोनमा हामी सफ्टवेयर अपडेट गर्छौँ नि, त्यसरी नै हामीले आफ्नो सोच र विचारलाई अपडेट गर्नुपर्छ। साथीहरू, लेखक यस च्याप्टरमा भन्छन्, यदि तपाईँ दैनिक मात्र 30 मिनट पनि उत्पादक सामग्री उपभोग गर्नुहुन्छ, जस्तै एउटा राम्रो किताब पढ्नुहुन्छ वा कुनै विशेषज्ञको पोडकास्ट सुन्नुहुन्छ भने तपाईँले एक वर्षमा 365वटा नयाँ विचारहरू सिक्न सक्नुहुन्छ।
अब सोच्नुहोस् त, जसले हरेक वर्ष आफूलाई 365 पटक अपग्रेड गरिरहेको छ भने के उसको सोच, उसका निर्णयहरू र उसको आय स्तर पहिलेको जस्तै रहन्छ होला त? बिल्कुल रहँदैन। उसको दिनदिनै प्रगति हुन्छ।
अब एउटा प्रश्न आफैसँग सोध्नुहोस्, के म हरेक दिन आफूलाई थोरै थोरै भए पनि राम्रो बनाइरहेको छु त? यदि जवाफ छु भने तपाईँ आफैमा लगानी गरिरहनु भएको छ। तर यदि उत्तर छैन हो भने आजबाट नै एउटा सानो बानीबाट सुरु गर्नुहोस्। चाहे 10 मिनट पढ्नुहोस्, एउटा पडकास्ट सुन्नुहोस् वा एउटा विचार बुझेर जीवनमा लागू गर्नुहोस्। ज्ञानमा अर्को शक्तिशाली कुरा हुन्छ, यसले तपाईलाई नियन्त्रण दिन्छ। जब तपाईँ बढी सिक्नुहुन्छ तब तपाईँ राम्रो सोच्नुहुन्छ र जब तपाईँ राम्रो सोच्नुहुन्छ तब तपाईँ राम्रो छान्नुहुन्छ र तपाईँले राम्रो राम्रो छानेसँगै तपाईँको जीवन पनि राम्रो बन्दै जान्छ। हिजोभन्दा आज राम्रो, आजभन्दा भोलि। म यहाँ अर्को कथा सेयर गर्छु। एकजना युवती एउटा सामान्य जागिर गर्थिन्। त्यो जागिरबाट न त कुनै प्रगति हुँदै थियो, न त मनमा कुनै सन्तुष्टि नै थियो। तर उनले युट्युबबाट ग्राफिक डिजाइन सिक्न सुरु गरिन्। सुरुमा बेसिक भिडियोहरू हेरिन्, त्यसपछि एउटा कोर्स गरिन् जुन युट्युबमा निशुल्क रूपमा उपलब्ध थियो। त्यसपछि उनले विभिन्न वेबसाइटमा आफ्नो प्रोफाइल बनाइन्। सुरुमा काम पाउन गाह्रो भयो। सस्तोमा नै दुई चारवटा काम गरेपछि त उनको प्रोफाइल राम्रो बन्यो। त्यो प्रोफाइल हेरेर अरू क्लाइन्टले पनि पत्याउन थाले र आज 1.5 वर्षपछि उनी फुल टाइम फ्रिल्यान्सर भएकी छिन्। पैसा पनि आफूले मागे जति नै पाउँछिन्। हरेक महिना 60,000 भन्दा बढी कमाइ हुन्छ। अब काम पनि जहाँ गयो त्यहीँबाट गर्न सक्छिन्। केवल एउटा सिप र सिक्ने बानी र एउटा निर्णयले उनको पुरा जीवनै परिवर्तन भयो। त्यसैले याद गर्नुहोस्, सिक्न नडराउनुहोस्, सिक्ने बानीलाई मर्न नदिनुहोस्, किनभने आजको एउटा विचारले तपाईँको पुरा जिन्दगीको दिशा बदल्न सक्छ। सिकेको कुरा कहिल्यै खेर जाँदैन। तपाईँ जे बन्न चाहनुहुन्छ, व्यापारी, content creator, teacher, investor, artist, जे पनि छ मनमा सोच, सबैको सुरुवात सिकाइबाट नै हुन्छ। त्यो सम्बन्धी सोचिरहन पर्छ, जानिरहन पर्छ, सिकिरहन पर्छ। र सबैभन्दा ठुलो कुरा, तपाईँ जति धेरै सिक्नुहुन्छ तपाईँ त्यति नै धेरै अरूलाई सिकाउन पनि सक्नुहुन्छ। आफू पनि सिक्दै अरूलाई पनि मद्दत गर्न सकिन्छ र यो नै हो वास्तविक ग्रोथ। अब तपाईँका लागि एउटा प्रश्न, कमेन्ट सेक्सनमा आफ्नो उत्तर अवश्य बताउनुहोस्। तपाईँले लास्ट टाइम आफ्नो लागि के नयाँ सिक्नुभयो? त्यो कुनै सिप, कुनै विचार वा जीवनको पाठ जे पनि हुन सक्छ। हामीलाई अवश्य बताउनुहोला, किनभने तपाईँले सिकेको कुराले अरू कसैको जिन्दगी पनि बदल्न सक्छ। दोस्रो च्याप्टर, आत्मलगानी। साथीहरू, विश्वास गर्नुहोस्, यो च्याप्टरले तपाईँको पुरा सोचलाई हल्लाइदिनेछ। लेखकले एउटा शक्तिशाली कुरा भन्छन्, स्वास्थ्य नै सम्पत्तिको आधार हो। अब सोच्नुहोस्, यदि तपाईसँग करोडौंको ब्याङ्क ब्यालेन्स छ तर बिहान उठ्दा टाउको दुख्छ, दिनभर थकान हुन्छ र रातमा निन्द्रै लाग्दैन भने त्यो पैसाको के अर्थ रहन्छ र? के तपाईँ साँच्चै धनी हुनुहुन्छ? आजकल सबैले भन्छन् व्यस्त छु, काम धेरै छ, समय छैन। तर कसैले यो सोच्दैन कि यदि तपाईँ आफ्नो स्वास्थ्यमा लगानी गर्नुहुन्न भने केही समयपछि तपाईँले डाक्टरमा लगानी गर्नुपर्नेछ र त्यो लगानीले कहिल्यै प्रतिफल दिँदैन, केवल पछुतो दिन्छ। स्वास्थ्य कुनै अतिरिक्त चिज होइन। यो हाम्रो लागि, हाम्रा लक्ष्यहरूका लागि र हाम्रा प्रियजनहरूका लागि आवश्यक छ। लेखक भन्छन्, हरेक दिन केवल 30 मिनटको व्यायाम, राम्रो निन्द्रा र सफा लाभदायक आवश्यक खानपान, यी तीन चिजले तपाईलाई अजेय बनाउँछन्। तर समस्या यो छ कि हामी स्वास्थ्यलाई तब मात्र प्राथमिकता दिन्छौँ जब शरीरले सङ्केत दिन सुरु गर्छ, जस्तै थकान, वजन बढ्नु, अम्लपित्त, तनाव। तर जबसम्म लक्षणहरू देखिन्छन्, क्षति पहिल्यै सुरु भइसकेको हुन्छ। अब सोच्नुहोस्, दुईजना मानिसहरू छन्, दुवैले एकै प्रकारको जागिर गर्छन्, उमेर पनि उस्तै छ, काम पनि उस्तै, तर फरक यो छ कि पहिलो व्यक्ति बिहान उठेर फोन स्क्रोल गर्छ, दिनभर कफीको क्याफिनले चल्छ र राति ढिलोसम्म जाग्छ। जबकि दोस्रो व्यक्ति हरेक बिहान 30 मिनट हिँड्छ, दिनमा 2 लिटर पानी पिउँछ र रातमा राम्रो 7 घण्टाको निन्द्रा लिन्छ। अनुमान गर्नुहोस्, केही महिनापछि यी दुईको ऊर्जा स्तर, उत्पादकता र मानसिकतामा कति फरक आउँछ। स्वास्थ्य केवल शारीरिक हुँदैन, यो तपाईको मानसिक स्वास्थ्य, भावनात्मक स्वास्थ्य र ऊर्जा स्वास्थ्यको मिश्रण हो। एउटा व्यक्ति जो मानसिक रूपमा स्पष्ट छ, भावनात्मक रूपमा सन्तुलित छ र शारीरिक रूपमा सक्रिय छ, उसले न केवल धेरै काम गर्छ, राम्रा निर्णयहरू पनि लिन्छ। र आजको युगमा यो झन महत्त्वपूर्ण भएको छ, जहाँ डिस्ट्र्याक्सन, जङ्क फुड र अत्यधिक काम हरेक ठाउँमा छ। यस्तो वातावरणमा केवल त्यही व्यक्ति बाँच्न र फल्न फुल्न सक्छ जसले स्वास्थ्यलाई ढालको रूपमा प्रयोग गर्छ।
लेखकका अनुसार स्वास्थ्यका तीन मुख्य आधारहरू छन्: गति, पोषण र विश्राम। गतिको मतलब जिम जानु अनिवार्य छैन। तपाईँ योग गर्न सक्नुहुन्छ, नाच्न, साइकल चलाउन, दौडन, स्किपिङ गर्न, जे पनि गर्न सक्नुहुन्छ जसले शरीरलाई सक्रिय राख्छ। पोषणको मतलब तपाईँले के खानुहुन्छ। केवल पेट भर्नु होइन, कोशिकाहरूलाई पोषण दिनु महत्त्वपूर्ण छ। जङ्क फुडले अस्थायी सन्तुष्टि त दिन्छ, तर दीर्घकालीन क्षति गर्छ। र अन्तमा विश्राम, राम्रो निद्रा, स्क्रिन डिटक्स र मानसिक रिचार्ज। यिनले तपाईंभित्र त्यो स्पष्टता ल्याउँछ जुन अरूले ध्यानबाट खोज्छन्। अब एउटा सानो उदाहरण दिन्छु। एउटा केटा जसले दैनिक 10 घण्टा काम गर्थ्यो, तर हरेक रात थकित महसुस गर्थ्यो। उसलाई लाग्थ्यो सायद मोटिभेसनको कमी छ। एक दिन उसले आफ्नो दैनिक तालिकाको विश्लेषण गर्यो र पत्ता लगायो कि ऊ केवल 4 घण्टा निदाउँछ, दिनमा केवल 2 गिलास पानी पिउँछ र हरेक दोस्रो दिन जङ्क फुड खान्छ। उसले केवल तीन चिजहरू परिवर्तन गर्न सुरु गर्यो। 7 घण्टा निद्रा लिन थाल्यो, प्रत्येक 2 घण्टामा पानी पिउन थाल्यो र हरेक दिन 20 मिनेटको वाकिङ सुरु गर्यो। केवल 3 हप्तामा उसको ऊर्जा स्तर दोब्बर भयो। ऊ आफै छक्क पर्यो कि उसमा यति धेरै सम्भावना पहिले थियो, केवल शरीरले साथ दिएको थिएन। साथीहरू, स्वास्थ्यमा लगानी गर्नुको अर्को ठूलो फाइदा हो आत्मसम्मान। जब तपाईँ आफ्नो लागि स्वस्थ बानीहरू अपनाउनुहुन्छ, तब तपाईँको दिमागले एउटा सन्देश ग्रहण गर्छ, म महत्त्वपूर्ण छु। जब तपाईँ आफूलाई प्राथमिकता दिनुहुन्छ, बिस्तारै संसारले पनि तपाईँलाई प्राथमिकता दिन थाल्छ। अब तपाईँलाई एउटा प्रश्न, के तपाईँले कहिले आफ्नो स्वास्थ्यलाई सचेत रूपमा प्राथमिकता दिनुभएको छ? यदि हो भने कसरी? कमेन्ट गर्नुहोस्। र यदि छैन भने आजबाट दिने प्रण गर्नुहोस् र आजैबाट सानो सानो कदम चाल्नुहोस्। आजबाट तपाईँ आफ्नो स्वास्थ्यमा कुन एक परिवर्तन ल्याउन जाँदै हुनुहुन्छ? चाहे त्यो हिँडाइ होस्, एक बोतल अतिरिक्त पानी पिउनुहोस् वा 7-8 घण्टाको लामो र राम्रो निद्रा। केही न केही कमेन्टमा अवश्य लेख्नुहोस्, किनभने जब तपाईँ सार्वजनिक रूपमा प्रतिबद्धता गर्नुहुन्छ, तब तपाईँले त्यसलाई गम्भीरतापूर्वक पालना गर्ने सम्भावना हुन्छ। र साथीहरू, यदि यो च्याप्टर तपाईँलाई मूल्यवान लाग्यो भने यो भिडियोलाई अवश्य लाइक गर्नुहोस् र तपाईँका साथीहरूलाई पनि सेयर गर्नुहोस्, ताकि तपाईँ आफ्नो जीवनलाई अरूसँग तुलना गर्नुहुन्छ भने उसको प्रगतिबाट तपाईँलाई पनि हौसला प्राप्त होस्। साथीहरू, अहिलेसम्म हामीले सिकाइको कुरा गर्यौं, त्यसपछि स्वास्थ्यको कुरा गर्यौं, तर अब हामी त्यो बिन्दुमा पुगेका छौँ जसलाई मानिसहरूले सबैभन्दा बढी बेवास्ता गर्छन् र त्यो हामीले च्याप्टर 3 मा बुझ्नेछौँ। च्याप्टर 3, मानसिक शान्ति। यो हो आफैमा लगानी गर्ने तेस्रो शक्तिशाली तरिका। आजको संसारमा जहाँ हरेक सेकेन्डमा कुनै न कुनै सूचना बज्छ, हरेक व्यक्ति कुनै न कुनै दबावमा दौडिरहेको छ, त्यहाँ मानसिक शान्ति विलासिता होइन, आवश्यकता बनिसकेको छ। लेखकले यो च्याप्टरमा भन्छन्, शान्ति र स्पष्टता नै त्यो वास्तविक शक्ति हो जसले तपाईँलाई लामो दौडमा जिताउँछ। अब सोच्नुहोस्, तपाईँ कुनै लक्ष्यतर्फ दौडिरहनु भएको छ, तर भित्रबाट टुट्नु भएको छ, चिन्तित हुनुहुन्छ, विचलित हुनुहुन्छ। तब के तपाईँ त्यो लक्ष्यमा दिगो तरिकाले पुग्न सक्नुहुन्छ? सायद सक्नुहुन्न। मानसिक शान्तिको मतलब केवल आरामले बस्नु वा ध्यान गर्नु होइन। यसको मतलब हो आफ्ना विचारहरूलाई अवलोकन गर्नु, तिनलाई नियन्त्रण गर्नु होइन। सुरुमा 5 मिनट बस्नुहोस्, आफ्नो सासमा ध्यान दिनुहोस् र केवल अवलोकन गर्नुहोस् कि तपाईँको दिमागमा के चलिरहेको छ। तपाईँले देख्नुहुनेछ कि बिस्तारै ती विचारहरू मन्द हुँदैछन् र एक आन्तरिक शान्ति आउँदैछ। त्यसपछि आउँछ जर्नलिङ। जर्नलिङ भन्नाले सामान्यतया आफ्नो दैनिक जीवन, विचार, भावना, अनुभव, लक्ष्य आदिलाई लेख्ने प्रक्रिया बुझिन्छ। कल्पना गर्नुहोस्, एकजना युवती जसले हरेक रात केवल 15 मिनट जर्नल लेख्थिन्। उनले केवल तीन कुराहरू लेख्थिन्: आज के राम्रो भयो, आज के सिके र म कसप्रति कृतज्ञ छु। 6 महिनामा उनको चिन्ता लगभग समाप्त भयो, उनको सोच स्पष्ट भयो र सबैभन्दा ठूलो कुरा, उनले आफ्नो मूल्य बुझ्न थालिन्। अब डिजिटल डिटक्सको कुरा गरौँ। दिन सुरु हुने बित्तिकै फोन उठाउनु र दिनभर रिल्स, मिम, समाचार, वाट्सएप, यो सबै एक प्रकारको मानसिक प्रदूषण हो। हरेक पटक जब तपाईँ फोन चेक गर्नुहुन्छ, तपाईँको दिमाग नयाँ दिशामा दौडिन्छ। डिजिटल डिटक्सको मतलब हो हरेक दिन केही समय नो स्क्रिन जोन बनाउनु। जस्तै बिहानको पहिलो 30 मिनट र राति सुत्नु अघिको 30 मिनट फोन र स्क्रिन बिना।
तपाईले देख्नुहुनेछ कि तपाईको सोच स्पष्ट हुँदैछ, तपाईको मनोदशा स्थिर हुँदैछ र तपाई आफैसँग जोडिँदै हुनुहुन्छ। यदि तपाई बारम्बार विचलित हुनुहुन्छ, दिमाग थकित रहन्छ भने डिजिटल डिटक्स आवश्यक छ। हाम्रो च्यानलमा यसको पूर्ण अडियो बुक उपलब्ध छ, जसमा बताइएको छ कि तपाई कसरी आफ्नो ऊर्जा, फोकस र शान्ति फिर्ता ल्याउन सक्नुहुन्छ। लिङ्क तल विवरणमा छ, एकपटक अवश्य सुन्नुहोला। अब एक वास्तविक जीवनको कथा सुनाउँछु। एक केटा जो धेरै महत्वाकांक्षी थियो, सधैँ हतार गर्थ्यो, तर बिस्तारै उसमा चिन्ता बढ्न थाल्यो। उसलाई निन्द्रा लाग्दैन थियो, दिमाग सधैँ दौडिरहन्थ्यो। एक दिन कसैले उसलाई भन्यो, हरेक दिन 10 मिनट मात्र शान्त बस, फोन बिना, केही नसोची। सुरुमा उसलाई यो बोरिङ लाग्यो, तर 21 दिनपछि उसले आफूलाई शान्त, केन्द्रित र सन्तुलित महसुस गर्न थाल्यो। मानसिक शान्ति तपाईको सबैभन्दा कम मूल्याङ्कन गरिएको लगानी हो। जब तपाईको दिमाग शान्त हुन्छ, तब तपाई स्पष्टताका साथ सोच्न सक्नुहुन्छ। जब स्पष्टता आउँछ, निर्णयहरू सही हुन्छन् र जब निर्णयहरू सही हुन्छन्, जीवन सजिलो हुन्छ। मानसिक शान्तिले तपाईको सृजनात्मकता, आत्मविश्वास र सम्बन्धलाई सुपरचार्ज गर्छ। अब प्रश्न, के तपाई आफ्नो शान्तिलाई प्राथमिकता दिनुहुन्छ वा तपाई पनि त्यो दौडमा दौडिरहनु भएको छ जहाँ तपाई सबैलाई पछ्याइरहनु भएको छ तर आफैबाट टाढा हुनुहुन्छ? साथीहरू, अब म तपाईबाट एउटा सानो कुरा कमेन्टमा सेयर गर्नुहोस्। तपाईको पहिलो मानसिक डिटक्स बानी के हुनेछ? जर्नलिङ, ध्यान वा डिजिटल डिटक्स? तपाई आजबाट कुन कदम सुरु गर्न जाँदै हुनुहुन्छ? जब तपाई लेख्नुहुन्छ, तपाई प्रतिबद्धता गर्नुहुन्छ र जब तपाई प्रतिबद्धता गर्नुहुन्छ, तब तपाईभित्र परिवर्तन सुरु हुन्छ। अहिलेसम्म तपाईले सिक्नुभयो कि सिकाई, स्वास्थ्य र मानसिक शान्ति मार्फत आफैमा लगानी कसरी गर्ने। तर अब हामी त्यो हिस्साको कुरा गर्न जाँदैछौँ जसले तपाईको सफलता र असफलता बीच सबैभन्दा ठूलो फरक ल्याउँछ, जुन चौथो च्याप्टरमा वर्णन गर्नेछौँ।
चौथो च्याप्टर, सम्बन्ध। मित्रहरू, यो हो आफैमा लगानी गर्ने चौथो तरिका। लेखकले यो च्याप्टरको सुरुमा एउटा लाइन भन्छन् जुन सिधै मनमा पुग्छ। तिमी ती 5 व्यक्तिको औसत हौ जससँग तिमीले सबैभन्दा धेरै समय बिताउँछौ। अर्थ स्पष्ट छ, तपाईको जीवनको दिशा तपाईको वरपरका मानिसहरूले निर्धारण गर्छन्। अब कल्पना गर्नुहोस्, यदि तपाई हरेक दिन यस्ता मानिसहरूसँग बिताउनुहुन्छ जो हरेक कुरामा गुनासो गर्छन्, हरेक कुरामा नकारात्मकता खोज्छन् र आफूलाई पीडित ठान्छन्, तपाई जति प्रेरित भए पनि एक दिन तपाईको ऊर्जा पनि त्यस्तै हुन थाल्छ, किनभने मानिस स्पन्ज जस्तो हुन्छ, ऊ आफ्नो वरपरको ऊर्जालाई सोस्छ। तर यसको उल्टो, यदि तपाईसँग यस्तो साथी छ जो तपाईलाई प्रेरित गर्छ, जो तपाईलाई चुनौती दिन्छ, जो तपाईको वृद्धिमा साँच्चै चासो लाग्छ, तब त्यो साथी केवल साथी होइन, एक अदृश्य सम्पत्ति बन्छ, एक मार्गदर्शक जो दिशा दिन्छ, एक सहयोगी जो समर्थन गर्छ र एक साथी जो तपाईलाई सम्झाउँछ कि तपाई कति सक्षम हुनुहुन्छ भनेर। यी ती मानिसहरू हुन् जसले तपाईलाई औसत होइन, असाधारण बनाउँछन्। अब भावनात्मक सुरक्षाको कुरा गरौँ। जब तपाई आफ्नो वरपर यस्ता मानिसहरू राख्नुहुन्छ जसमा तपाई भरोसा गर्न सक्नुहुन्छ, तब तपाईको ऊर्जा बाहिरी संसारसँग लड्नमा जान्छ, न कि भित्रभित्रै बाँच्नमा। लेखकले यो च्याप्टरमा राम्रोसँग बुझाउँछन् कि एउटा राम्रो सम्बन्धले तपाईलाई स्थिर राख्छ र स्थिर मानिसहरू नै उचाइमा सबैभन्दा बलियोसँग उभिन्छन्। साथीहरू, अब एउटा सानो कथा सुनाउँछु। एक केटा जो स्टार्टअप सुरु गर्न चाहन्थ्यो, तर उसका सबै साथीहरूले मजाक उडाउँथे, भन्थे, तिमीले के गर्न सक्छौ, जागिर गर, स्थिर हो। उसको आत्मविश्वास डगमगाउन थाल्यो। त्यसपछि उसको जीवनमा एक मार्गदर्शक आयो जसले केवल एउटा वाक्य भन्यो, तिमी के गर्न चाहन्छौ त्यो बताऊ, बाँकी सब म सिकाउँछु। बस, त्यही दिनबाट त्यो केटाको यात्रा सुरु भयो। 2 वर्षपछि त्यो केटा त्यही सहरमा सानो व्यवसाय चलाइरहेको छ जहाँ पहिले मानिसहरूले भन्थे तिमीले केही गर्न सक्दैनौ। अहिले उनीहरू नै उसको प्रशंसा गरेर थाक्दैनन्। सम्बन्धमा लगानी गर्नुको मतलब यो होइन कि सबैसँग सम्बन्ध बनाउनु। यसको मतलब हो छनौट गरेर मानिसहरूलाई आफ्नो सर्कलमा ल्याउनु, जससँग कुरा गर्दा तपाईँको ग्रोथ भएको महसुस गर्नुहुन्छ, प्रेरित महसुस गर्नुहुन्छ र जसको अगाडि तपाईँ आफूलाई नक्कली बनाउनुहुन्न, तपाईँ आफै बन्नुहुनेछ। तिनै वास्तविक हिराहरू हुन्। अब एउटा महत्त्वपूर्ण कुरा, यदि तपाईलाई लाग्छ कि तपाईको वरपर विषाक्त मानिसहरू छन् जो तपाईलाई गिराउँछन्, निचो देखाउँछन्, जो तपाईको सपनालाई मजाक ठान्छन्, जो तपाईलाई भावनात्मक रूपमा ठकाउँछन्, लेखकको स्पष्ट भनाइ छ, उनीहरूसँग दूरी बनाउनुहोस्। विषाक्तता लत जस्तै हुन्छ, बिस्तारै शरीर र दिमागलाई खान्छ र जब हामीले बुझ्छौँ तबसम्म धेरै ढिलो भइसकेको हुन्छ। साथीहरू, अब म तपाईलाई एउटा शक्तिशाली अभ्यास दिन चाहन्छु। एकपटक आफ्नो वरपरका 5 सबैभन्दा नजिकका मानिसहरूको नाम लेख्नुहोस् र आफैसँग यो प्रश्न सोध्नुहोस्, के यी मानिसहरू मेरो वृद्धि चाहन्छन्?
यिनीहरूसँग भेटेपछि म ऊर्जावान महसुस गर्छु कि थकित? यदि जवाफ ऊर्जावान हो भने ती मानिसहरूसँग धेरै समय बिताउनुहोस् र यदि जवाफ थकित हो भने सम्मानपूर्वक दूरी बनाउनुहोस् र नयाँ प्रेरक मानिसहरूका लागि ठाउँ बनाउनुहोस्। कुरो क्लियर छ। अब कमेन्ट सेक्सनमा अवश्य बताउनुहोस्, तपाईँको जीवनमा त्यस्तो को छ जसले तपाईँलाई ग्रोथ हुन हेल्प गरेको छ? किनभने जब हामी ती मानिसहरूलाई स्वीकार गर्छौँ, तब हामी तिनीहरूलाई अझ नजिक ल्याउँछौँ। सही मानिसहरूले जीवनलाई सजिलो बनाउँछन् र गलत मानिसहरूले सजिलो जीवनलाई पनि कठिन बनाउँछन्। बुद्धिमानीपूर्वक छनौट गर्नुहोस्।
पाँचौं च्याप्टर, सिपहरू। साथीहरू, अब हामी त्यो कुराको बारेमा कुरा गर्न जाँदैछौँ जसले तपाईँको मूल्य, तपाईँको आय र तपाईँको पहिचान तिनैवटैलाई बदल्न सक्छ, र त्यो हो सिपहरू। र यो हो आफैमा लगानी गर्ने पाँचौं र सबैभन्दा व्यावहारिक तरिका। लेखक भन्छन्, 2025मा सिप नै नयाँ मुद्रा हो र यो कुरा आजको समयमा 100% सत्य लाग्छ, किनभने अब केवल डिग्रीले केही हुँदैन। अब माग छ वास्तविक सिपहरूको जसले तपाईँलाई बजारमा फरक बनाउन सक्छ। सोच्नुहोस्, एक व्यक्ति जसले भिडियो एडिटिङ सिक्यो वा कन्टेन्ट क्रिएसन, ग्राफिक डिजाइन वा कोडिङ वा एआई, त्यो व्यक्ति केवल जागिर खोजिरहेको छैन, ऊ आफ्नो लागि अवसरहरू सिर्जना गरिरहेको छ। तपाईँको एउटा नयाँ सिपले तपाईँको कमाइको सम्भावनालाई 10 गुणा बढाउन सक्छ। र सबैभन्दा गजबको कुरा यो हो कि यी सिपहरू सिक्नको लागि न त तपाईँलाई ठूलो विश्वविद्यालयमा जानुपर्छ, न त लाखौं रुपियाँ खर्च गर्नुपर्छ। अब एउटा वास्तविक कथा सुनाउँछु। एउटा केटा थियो जो इन्जिनियरिङ गरिरहेको थियो, तर उसलाई डिजाइनमा रुचि थियो। उसले युट्युबबाट ग्राफिक डिजाइन सिक्न सुरु गर्यो। हरेक दिन क्यानभा र फोटोसपमा अभ्यास गर्यो, विभिन्न वेबसाइटमा एकाउन्ट बनायो र केवल 3 महिनाको फ्रिलान्सिङ अभ्यासपछि उसलाई पहिलो $50को अर्डर प्राप्त भयो। बिस्तारै उसको आत्मविश्वास बढ्यो, उसले ग्राहकसँग कुरा गर्न सिक्यो, प्रोजेक्टहरू समयमा डेलिभर गर्यो र आज त्यो केटोले 1.5 लाख रुपियाँ प्रति महिना कमाइरहेको छ, केवल एउटा सिपबाट, जुन सिप उसले आफैले सिकेको थियो। साथीहरू, अब कल्पना गर्नुहोस्, यदि तपाईँले आगामी 6 महिनामा एउटा नयाँ सिप सिक्नुभयो, जस्तै public speaking, video editing, AI टुल्सहरू वा कोडिङ, तब तपाईँको जीवन कहाँ पुग्न सक्छ? लेखक यहाँ एउटा उत्कृष्ट लाइन भन्छन्, प्रत्येक सिप जुन तपाईँ सिक्नुहुन्छ त्यो तपाईँको भविष्यको EMI कम गरिरहेको हुन्छ। अर्थात् जति चाँडो तपाईँले सिप सिक्नुहुन्छ त्यति चाँडो तपाईँको कमाइ सुरु हुन्छ र त्यति नै कम तपाईँको भविष्यको तनाव कम हुन्छ। साथीहरू, अब प्रश्न, कुन सिप सिक्ने? यसको जवाफ हो, जुन कुराले तपाईँलाई उत्साहित गर्छ र संसारलाई पनि चाहिन्छ। यदि तपाईँलाई बोल्न मनपर्छ भने सार्वजनिक बोल्ने, पब्लिक स्पिकिङ, पडकास्टिङ वा अनलाइन सेल्स सिक्नुहोस्। यदि भिजुअलमा रुचि छ भने डिजाइन, भिडियो एडिटिङ वा एनिमेसनतर्फ अघि बढ्नुहोस्। र यदि डेटा मनपर्छ भने कोडिङ, डेटा विश्लेषण वा SEO जस्ता क्षेत्रहरू ट्राई गर्नुहोस्। सिपले केवल पैसा दिँदैन, यसले तपाईँलाई स्वतन्त्रता दिन्छ। सिपले तपाईँभित्र आत्मविश्वास भरिदिन्छ, मानिसहरूसँग जोडिन सिकाउँछ र सबैभन्दा ठूलो कुरा, यो तपाईँलाई मूल्यवान बनाउँछ। आजको संसारमा प्रतिस्पर्धा धेरै छ, तर यदि तपाईँसँग दुर्लभ र डिमान्ड भएको सिप छ भने तपाईँलाई आफूलाई बेच्नु पर्दैन, मानिसहरूले तपाईँलाई खोज्नेछन्। र हो, सिप सिक्नुको मतलब केवल सिक्नु होइन, यसलाई दैनिक अभ्यास गर्नु हो। यदि दैनिक 30 मिनट पनि कुनै सिपमा निरन्तर लगानी गर्नुभयो भने 6 महिनामा तपाईँ बेसिकबाट इन्टरमिडिएट र 1 वर्षमा प्रो बन्न सक्नुहुन्छ। धेरै मानिसहरू सोध्छन्, मलाई कुनै सिप आउँदैन, कहाँबाट सुरु गरौँ? जहाँ तपाईँ हुनुहुन्छ त्यहीँबाट सुरु गर्नुहोस्। कुनै निशुल्क युट्युब कोर्स हेर्नुहोस्, निशुल्क टुल्सहरू प्रयोग गर्नुहोस्, अभ्यास गर्नुहोस् र त्यसपछि बिस्तारै सशुल्क स्रोतहरू र प्रयोजनाहरूतर्फ अघि बढ्नुहोस्। साँचो कुरा त के हो भने आजको यो अडियो बुक, साथीहरू, यो केवल रुचि मात्र होइन, एउटा लगानीको प्रतिफल हो। स्क्रिप्ट लेख्ने सिप, आवाजको उच्चारण र मोडुलेसन, कन्टेन्टको संरचना, यी सबै कुरा धेरै अभ्यास, निरन्तरता र प्रयासबाट बनाइएको हो। अब तपाईँको लागि एउटा सानो काम छ। कमेन्ट सेक्सनमा अवश्य बताउनुहोस् कि तपाईँ यो वर्ष कुन सिप सिक्न चाहनुहुन्छ र किन। किनभने जब तपाईँ लेख्नुहुन्छ तब तपाईँ प्रतिबद्ध लिनुहुन्छ र जब तपाईँ प्रतिबद्ध लिनुहुन्छ तब वास्तविक परिवर्तन सुरु हुन्छ। सिपहरू ती बीज हुन् जुन आज रोपिन्छन् तर जीवनभर फल दिन्छन्।
छैठौँ च्याप्टर, टाढा यात्रा गर्नुहोस्। साथीहरू, एउटा यस्तो बिन्दुको कुरा गर्न गइरहेका छौँ जसले तपाईँको जीवनलाई पूर्ण रूपमा बदल्न सक्छ। यो हो टाढा यात्रा गर्नु। लेखक भन्छन्, जति टाढा तपाईँ यात्रा गर्नुहुन्छ तपाईँको संसारप्रतिको बुझाइ त्यति नै गहिरो र समृद्ध हुन्छ। यो केवल छुट्टी मनाउनु वा नयाँ ठाउँ घुम्ने कुरा होइन, यो तपाईँको दिमाग, मन र आत्मालाई खुला गर्ने तरिका हो।
जब तपाईँ आफ्नो परिचित क्षेत्र छोडेर टाढाको संसारमा पाइला राख्नुहुन्छ, तपाईँले नयाँ संस्कृति, परम्परा, मानिसहरू र जीवन जिउने फरक तरिकाहरू भेट्नुहुन्छ। यो अनुभवले तपाईँलाई कम आत्मकेन्द्रित बनाउँछ र तपाईँलाई बुझाउँछ कि संसार तपाईँको अस्तित्व बिना पनि चलिरहेको छ। यो बुझाइ तपाईँको जीवनको एउटा ठूलो महत्त्वपूर्ण उपलब्धि हो। सोच्नुहोस्, तपाईँ 10 घण्टाको यात्रा गर्नुहुन्छ। जब तपाईँ नयाँ ठाउँमा पुग्नुहुन्छ, तपाईँले देख्नुहुन्छ मानिसहरूले जीवनलाई फरक तरिकाले हेर्छन्। कसैको लागि कर्म महत्त्वपूर्ण छ, कसैको लागि अनुशासन त कसैको लागि समुदाय। यी सबैले तपाईँलाई नयाँ दृष्टिकोण दिन्छ। तपाईँको सोचमा नयाँ रङहरू थपिन्छन्। लेखक भन्छन्, यात्रा ती थोरै कुराहरूमध्ये एक हो जसमा पैसा खर्च गर्दा तपाईँ धनी बन्नुहुन्छ। यो धन पैसाको होइन, अनुभव, बुद्धिमान र व्यक्तित्वको धन हो। अब तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। एक व्यक्ति जसले आफ्नो गाउँ कहिले छोडेको थिएन, उसले पहिलो पटक जापानको यात्रा गर्यो। त्यहाँको अनुशासित जीवनशैली, मानिसहरूको आतिथ्य र परम्पराहरूले उसको मन छोयो। उसले देख्यो कि कसरी सानो सानो कुरामा ध्यान दिएर जीवनलाई सुन्दर बनाउन सकिन्छ। जब ऊ फर्क्यो, उसले आफ्नो दिनचर्यामा अनुशासन र धैर्यता अपनायो। उसको कामको गुणस्तर बढ्यो र उसको करियरमा ठूलो परिवर्तन आयो। केवल एउटा यात्राले उसको सोच र जीवनको दिशा बदलिदियो। साथीहरू, यात्रा गर्नुको मतलब केवल फोटो खिच्नु वा पर्यटकीय स्थलहरू घुम्नु होइन। लेखक भन्छन्, पर्यटक नबन्नुहोस्, यात्री बन्नुहोस्। तपाईँले स्टारबक्स वा म्याकडोनल्डमा बसेर कुनै देशको संस्कृति सिक्न सक्नुहुन्न। अर्थात् केवल यी बहुराष्ट्रिय ब्रान्डमा बसेर देशको साँचो संस्कृति बुझ्न सकिँदैन, किनकि यी सबै ब्रान्डहरू वैश्विक र समान शैलीका हुन्छन्, स्थानीय जीवन र परम्परालाई प्रतिबिम्बित गर्दैनन्। तपाईँले त्यहाँको स्थानीय खाना, बजार, गल्लीहरू र मानिसहरूको कथाहरूमा डुब्नुपर्छ। उदाहरणको लागि, यदि तपाईँ भारतको राजस्थान पुग्नुहुन्छ र त्यहाँको रङ्गीन संस्कृति, लोकनृत्य र आतिथ्यमा मिसिनुहुन्छ, तपाईँले सिक्नुहुन्छ कि सरलता र खुसी कसरी सँगै बाँच्न सक्छन्। यो अनुभवले तपाईँको व्यक्तित्वलाई नयाँ आकार दिन्छ। अब तपाईँलाई एउटा अर्को कथा सुनाउँछु। एकजना युवती जसले आफ्नो जीवनमा सधैँ व्यस्तताको गुनासो गर्थिन्, उनलाई लाग्थ्यो कि उनको जीवनमा रङ छैन, फिक्का फिक्का छ जीवन। एक दिन उनले थाइल्यान्डको यात्रा गर्ने निर्णय गरिन्। त्यहाँको शान्त समुद्र तट, बौद्ध मन्दिरहरू र स्थानीय बजारहरूले उनलाई नयाँ ऊर्जा दियो। उनले देखिन् मानिसहरू कति कम स्रोतमा पनि खुसी र सन्तुष्ट छन्। यो यात्राले उनलाई सिकायो कि जीवनको वास्तविक सुख बाहिरी चिजहरूमा होइन, भित्री शान्तिमा हुन्छ। जब उनी फर्किन्, उनले आफ्नो जीवनमा साना साना कुराहरूलाई महत्त्व दिन थालिन् र उनको तनाव कम भयो। उनको उत्पादकता र सृजनात्मकता पनि बढ्यो। साथीहरू, टाढा यात्रा गर्नुको अर्को ठूलो फाइदा यो हो कि यसले तपाईँको डर र सीमितताहरूलाई तोड्छ। जब तपाईँ नयाँ ठाउँमा पुग्नुहुन्छ, नयाँ भाषा, नयाँ मानिसहरू र अपरिचित वातावरणको सामना गर्नुहुन्छ, तपाईँको आत्मविश्वास बढ्छ। तपाईँ बुझ्नुहुन्छ तपाईँ जे पनि गर्न सक्नुहुन्छ। यो आत्मविश्वास तपाईँको करियर, सम्बन्ध र व्यक्तिगत जीवनमा पनि झल्किन्छ। लेखक भन्छन्, यात्रा गर्नु भनेको आफ्नो दिमागको नक्सालाई विस्तार गर्नु हो। यो नक्साले तपाईँलाई संसारको हरेक कुनामा जोड्छ। अब तपाईँलाई एउटा प्रश्न, तपाईँ कहाँ यात्रा गर्न चाहनुहुन्छ र किन? यो प्रश्न महत्त्वपूर्ण छ, किनभने जब तपाईँ आफ्नो सपनाको गन्तव्यको बारेमा सोच्नुहुन्छ, तपाईँले आफ्नो लागि नयाँ सम्भावनाहरू खोल्नुहुन्छ। यदि तपाईँले कहिल्यै यात्रा गर्नुभएको छैन भने आजबाट योजना बनाउनुहोस्। यो ठूलो यात्रा हुनुपर्छ भन्ने छैन। तपाईँको नजिकैको कुनै कल्चरल ठाउँबाट पनि सुरु गर्न सक्नुहुन्छ। तर महत्त्वपूर्ण कुरा यो हो कि तपाईँले नयाँ अनुभवहरू अँगाल्नुपर्छ। साथीहरू, यदि यो कुराले तपाईँलाई प्रेरित गरेको छ भने कमेन्ट सेक्सनमा अवश्य लेख्नुहोस्, तपाईँको अर्को यात्रा कहाँ हुनेछ र त्यहाँबाट तपाईँ के सिक्न चाहनुहुन्छ। तपाईँको प्रतिबद्धताले तपाईँको जीवनमा नयाँ रङहरू थप्नेछ। यात्रा केवल ठाउँहरूको कुरा होइन, यो तपाईँको भित्री संसारलाई समृद्ध बनाउने कला हो। त्यसैले आफ्नो झोला तयार पार्नुहोस्, नयाँ संसार पत्ता लगाउनुहोस् र आफैमा लगानी गर्नुहोस्, किनभने तपाईँको हरेक यात्रा तपाईँको जीवनको सबैभन्दा ठूलो सम्पत्ति बन्न सक्छ। अब समय आइसकेको छ आफैले आफैलाई अर्को लेभलमा लाने, संसारलाई देखाउने कि तपाईँ केवल औसत होइन, तपाईँ कुशल, केन्द्रित र अत्यन्त बलियो हुनुहुन्छ। त्यसैले साथीहरू, आज तपाईँले यी छवटा शक्तिशाली तरिकाहरू सिक्नुभयो जसले आफैमा लगानी गरेर केवल आफ्नो जीवन मात्र बदल्नु हुने छैन, साँच्चै भन्नुपर्दा अझ एउटा नयाँ पहिचान पनि बनाउन सक्नुहुन्छ। सिकाइदेखि स्वास्थ्य, मानसिक शान्तिदेखि सम्बन्ध र अन्त्यमा सिप, घुमनफिर, यी छवटै खम्बाहरूले तपाईँभित्र त्यो आधार तयार गर्छन् जसमा एक सफल जीवन खडा हुन्छ। सायद आजभन्दा पहिला तपाईँले आफूलाई कहिल्यै प्राथमिकता दिनुभएको थिएन, तर अब समय आइसकेको छ।
तपाईँ आफैसँग भन्नुहोस्, म एक राम्रो भर्जन बन्न योग्य छु र म आफैमा लगानी गर्न डराउने छैन। र यदि यो पुरै यात्रा तपाईँलाई मूल्यवान लाग्यो भने एउटा सानो उपकार अवश्य गर्नुहोस् र यो भिडियोलाई आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोस्, उनीहरूको दिनचर्या पनि सुध्रियोस्। मित्रहरू, तपाईँको कुनै सल्लाह सुझाव छ भने पनि कमेन्ट गरेर बताउनुहोस् र हामी त्यसलाई सुधार्ने प्रयास गर्नेछौँ। र यदि तपाईँ यस्तै जीवन परिवर्तन गर्ने कन्टेन्ट छुटाउन चाहनुहुन्न भने यो युट्युब च्यानललाई अवश्य सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकन पनि थिच्नुहोस्। लौ त प्रिय मित्र, अर्को भिडियो यात्रामा भेटौँला। एक नयाँ किताब, नयाँ सोच र नयाँ सुरुवातसँगै फेरि आउनेछौँ। तबसम्म आफैमा लगानी गरिराख्नुहोस्, किनभने तपाईँ नै तपाईँको सबैभन्दा ठुलो सम्पत्ति हुनुहुन्छ। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र आफैमा लगानी गर्नुहोस्। यहाँहरूको समय सुन्दर बितोस्। शुभ दिन, शुभरात्रि।